कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारको दैनिक अपडेटसँगै यहाँको काठमाडौँ भ्रमणको अपडेट गराइदिनुहोस्।
यो दैनिक अपडेट भएन हैन, सबै यो कोरोना भाइरस रोगको रोकथाम, नियन्त्रण र उपचारको क्रममा हामीले सञ्चालन गरिरहेको यो डेली अपडेट हेरिराख्नुभएका सबै साथीहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। र हामी 26 गतेदेखि आजसम्म यो 4-5 दिन हामी छुटेका छौँ र फेरि हामी आज पुनर्ताजी गर्न चाहन्छौँ। र यो 26 गते प्रदेश सिसिएमसीको बैठक बस्न जरुरी थियो। प्रदेश सिसिएमसीको बैठक बसेर हामीले प्रदेशमा लकडाउनको नयाँ मोडालिटी कार्यान्वयन भइसके पछाडिको हाम्रो पहिलो बैठक थियो र त्यो बैठकले यो कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारको क्रममा चाहिँ हामीले जुन लकडाउनको मोडालिटी चेन्ज गरेका थियौँ, त्यो मोडालिटी चेन्ज गरेर चाहिँ नयाँ मोडालिटी प्रयोग गरिरहँदाखेरि, अभ्यास गरिरहँदाखेरि देखा परेका समस्याहरू बारेमा हामीले छलफल चलायौँ, समीक्षा गऱ्यौँ र खास गरिकन चाहिँ निर्माण क्षेत्रहरूमा, साइटहरूमा चाहिँ निर्माण गर्ने क्रममा चाहिँ म कामदारहरूलाई ल्याउने कुरामा समस्या भएको कुराहरू चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ। र त्यसरी र हामीले चाहिँ के भन्यौँ भनेदेखि कामदार चाहिँ ल्याउँदाखेरि भारतबाट ल्याउँदा कुनै हालतमा नल्याउने हाललाई र सङ्क्रमित भएको जिल्लाहरूबाट पनि कुनै हालतमा कामदार नल्याउने, बाँकी जिल्लाहरूबाट कामदार ल्याएर हामीले लकडाउनको जे चाहिँ हाम्रो कार्यविधि छ, जे जे आचार संहिता छ, जे मापदण्ड छ, त्यसलाई पुरो गराएर चाहिँ काम गराउने भनेर चाहिँ निर्णय गराएका छौँ। र निर्माण सामग्रीको काम के अरे निर्माणको कामहरू गर्दाखेरि निर्माण सामग्री चाहिने हुन्छ। निर्माण सामग्रीको ढुवानीको लागि सहजीकरण गर्नको लागि चाहिँ जिल्लाका चाहिँ सिसिएमसीहरूलाई हामीले निर्देशन दिएका छौँ र त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी लगायतका सबै सुरक्षा निकायका प्रमुखहरूले यसमा चाहिँ उपयुक्त ध्यान दिएर काम गर्ने भनेर हामीले निर्णय दिएका छौँ, निर्देशन दिएका छौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो खाद्यान्न उद्योगहरू परिचालन गर्दा, सञ्चालन गर्दाखेरि पनि कामदारहरूलाई पनि त्यही ढङ्गले चाहिँ गर्ने र कामदारहरूलाई चाहिँ बाहिरबाट चाहिँ हामीले ओहोरदोहोर गर्न नदिने र कारखानाभित्रै चाहिँ क्वारेन्टाइनहरू चाहिँ निर्माण गरेर त्यही खाने बस्ने र अरू अन्य प्रबन्ध गरेर र नियमित रूपमा चाहिँ स्वास्थ्य जाँच पनि गरेर कारखानाहरू सञ्चालन गर्ने र यसरी कारखानाहरू सञ्चालन गर्दाखेरि कारखानालाई चाहिने कच्चा पदार्थहरू चाहिँ भारतबाट या अन्य ठाउँबाट ल्याउनु पर्दाखेरि पनि त्यसको चाहिँ हामीले सङ्घीय सरकारसँग समन्वय गर्ने, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बोर्डरमा चाहिँ सेनिटाइज गर्ने त्यस्तो चाहिँ ट्रकहरूलाई र हाम्रो चाहिँ आफ्नो प्रदेशको चाहिँ मोगलिन, रामदे या चाहिँ गैँडाकोट, दाउने प्रवेश गर्दाखेरि पनि सेनिटाइज गरेर चाहिँ सम्बन्धित चाहिँ कारखानामा लैजाने चाहिँ कुरा चाहिँ हामीले निर्णय गरेका छौँ। यस क्रममा चाहिँ देखा परेका सबै समस्याहरू समाधान गर्नको लागि पनि हामीले जिल्लाको सिसिएमसीहरूलाई चाहिँ आवश्यक निर्देशन दिएका छौँ। र त्यसै प्रकारले कृषि उत्पादन चाहिँ बढाउनको लागि र कृषि क्षेत्रमा चाहिँ भइरहेको चाहिँ अव्यवस्था छ त्यसलाई चाहिँ नियमित गर्नको लागि गाउँघरमा जहाँ जहाँ चाहिँ हामीले हाम्रो चाहिँ सबै गाउँहरू चाहिँ अहिले चाहिँ ग्रिन जोन के अरे भिलेजहरू भएको हुनाले ती गाउँहरूमा चाहिँ अब खेतीपातीको कामहरू चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ आवश्यक पर्ने मल बिउ र कृषि औजारहरूको प्रबन्ध गर्ने, त्यसको चाहिँ ढुवानीको लागि सरकारले सहजीकरण गरिदिने, जिल्ला सिसिएमसीहरूले सहजीकरण गरिदिने, आवश्यक पर्दाखेरि प्रदेश सिसिएमसीले सहजीकरण गर्ने भनेर र स्थानीय पालिकाहरूले त्यसमा चाहिँ आवश्यक सहजीकरण गर्ने, निर्माण व्यवसायीहरूले पनि त्यसमा चाहिँ आवश्यक चाहिँ व्यवस्थापन गरेर चाहिँ यो कामलाई अगाडि बढाउने निर्णय गरेका छौँ। र त्यस पछाडि चाहिँ हामी चाहिँ र नाकाहरूलाई अझ चाहिँ कडाइ गर्नु पर्यो, प्रदेशको नाकाहरूलाई, जिल्लाका नाकाहरूलाई अझ कडाइ गर्नु पर्यो। बाहिरबाट मान्छे आउने नयाँ मान्छेहरूलाई चाहिँ सख्त रूपमा चाहिँ प्रवेशमा चाहिँ तपाईँको स्क्रिनिङ गरेर चाहिँ नाकाहरू चाहिँ सञ्चालन गर्नु पर्यो भनेर भनेका छौँ। त्यसको लागि चाहिँ हामीले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका र राष्ट्रिय अनुसन्धान विभागका सबै आवश्यक कर्मचारीहरू, स्वास्थ्य सेवाका चाहिँ कर्मचारीहरू सबैलाई हामीले आवश्यक निर्देशन दिएका छौँ, सतर्कताको लागि चाहिँ आवश्यक निर्देशन दिएका छौँ। र मान्छेहरू चाहिँ ढुवानीको चाहिँ के अरे साधनहरू आउँदाखेरि ड्राइभर र बढीमा ठुल्ठुलो ढुवानीको साधनहरू ट्रक चाहिँहरू चाहिँ हुँदाखेरि चाहिँ खलासीसहित दुईजनाको, बाँकी चाहिँ साना साना चाहिँ माल सामान ढुवानीको चाहिँ गाडीमा चाहिँ ड्राइभर बाहेक अरू मान्छेहरू चाहिँ कुनै हालतमा चाहिँ छिर्न नदिने भनेर चाहिँ हामीले आवश्यक निर्देशन दिने, नाकामा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी भनेर भनेका छौँ। यो काम चाहिँ हामीले 26 गते यो बैठक बसेर चाहिँ यसरी आवश्यक निर्णय गरेका छौँ। त्यस पछाडि चाहिँ म चाहिँ 3 बजे काठमाडौँ गएँ। त्यो चाहिँ 26 गतेको दिनमा काठमाडौँ जाँदाखेरि चाहिँ आबुखैरेनीमा तनहुँको प्रमुख जिल्ला अधिकारी, त्यहाँको चाहिँ एसपी साहब र त्यहाँ त्यो तनहुँ गाउँ के अरे आबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यू लगायतका सबै जिल्लाका अरू साथीहरू।
पनि हुनुहुन्थ्यो, पदाधिकारीहरू चाहिँ हुनुहुन्थ्यो, स्वास्थ्य सेवक, सुरक्षा निकायका र प्रशासनका साथीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ सामान्य यो हाम्रो पूर्वी नाका मुगलिनमा भइरहेको समस्या र चाहिँ त्यसको लागि चाहिँ आवश्यक चाहिँ अवखेर्नको लागि चाहिँ धेरै खर्च गर्नुपर्ने हुनाले आम्बोखेर्ने गाउँपालिकालाई चाहिँ आवश्यक चाहिँ सरसहयोगको पनि कुराकानीको बारेमा हामी छलफल चलायौँ। त्यसपछि हामी मुगलिनमा झरेर मैले चाहिँ मुगलिनमा चाहिँ हाम्रो पश्चिमपट्टिको नाकामा त्यहाँ चाहिँ कार्यरत चाहिँ सुरक्षाकर्मीहरूको बारेमा त्यहाँको अनुगमन निरीक्षण गर्ने काम, उनीहरूलाई आवश्यक निर्देशन दिने र प्रत्येक चाहिँ के अरे बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ नाम, नम्बर, ठेगाना सबै टिप्ने, फोन मोबाइल नम्बर टिप्ने, यति सङ्ख्या चाहिँ फलानुको नेतृत्वमा मात्रै नभन्ने सबै व्यक्ति व्यक्तिको र ट्रकमा चाहिँ खानतलासी गरेर चाहिँ व्यक्तिको नै अनावश्यक मान्छेहरू छिर्न नदियोस् भनेर चाहिँ ध्यान दिने भनेर चाहिँ आवश्यक निर्देशन गरेर दिएर म चाहिँ काठमाडौँ लागेँ। र त्यस पछाडि हामीले काठमाडौँमा चाहिँ मेरो यसपटक चाहिँ काठमाडौँ जानुको मुख्य उद्देश्य चाहिँ आर्थिक वर्ष 2077-78 को चाहिँ नीति नेपाल सरकारले नीति र कार्यक्रमहरू बनाउँदैछ, प्री बजेट छलफल पनि गर्दैछ र बजेटको चाहिँ तयारी पनि गर्दै गरे हुनाले यो कोभिड-19 को कारणले अहिलेको चाहिँ बजेटको सिलिङमा जे समस्याहरू देखा परेको छ, बजेट घट्ने चाहिँ चाँडकाँड चाहिँ देखिएको छ। यसको बारेमा आवश्यक नीतिगत कुराहरू, वर्तमान सरकारको चाहिँ सोचहरू, दृष्टिकोणहरू के रहेछ भन्ने चाहिँ भनेर चाहिँ नेसनल प्लानिङ कमिसनको चाहिँ उपाध्यक्ष, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प कणेलजी, हाम्रो गण्डकी प्रदेश हेर्नुहुने डाक्टर दिलबहादुर गुरुङज्यू र राष्ट्रिय योजना आयोगको सदस्य सचिव केवल भण्डारी, सहसचिवहरू सबैसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र यसपटकको चाहिँ बजेटको ढाँचा कहाँ छ, त्यसको चाहिँ प्रायोरिटीको सेक्टरहरू, त्यसले चाहिँ जोड्नुपर्ने, उठाउनु पर्ने या चाहिँ हाम्रो चाहिँ कोभिडको कारणले चाहिँ हाम्रो अर्थतन्त्र जसरी समस्यामा परेको छ यसलाई कसरी कोप गर्ने भन्ने बारेमा चाहिँ उहाँहरूसँग चाहिँ छलफल गरेँ र प्रदेशको तर्फबाट उहाँहरूको सामु नेपाल सरकारले अनिवार्य रूपमा राख्नुपर्ने केही प्रदेश गौरवका ठुल्ठुला आयोजनाहरूको सहयोगको कुराहरू, योजनामा समावेश कुराहरू उहाँसँग गरियो। त्यस पछाडि म भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ त्यहाँको मन्त्री बसन्त नेमाङजीसँग चाहिँ भेट्न गएँ। उहाँसँग चाहिँ जानुको कारण चाहिँ तिनवटा थियो हाम्रो। पहिलो कुरो चाहिँ डुम्रे बेसी सहर मनाङ बाटो चाहिँ धेरै वर्षदेखि नेपाल सरकारले सञ्चालन गरेर आएको सडक विभाग अन्तर्गत निर्माण भएको त्यो बाटोको चाहिँ आवश्यक रकम चाहिँ नभएको कारणले गर्दाखेरि धेरै चाहिँ त्यसको प्रगति हुन नसकेको, यो आर्थिक वर्षदेखि त्यसमा चाहिँ पर्याप्त बजेट छुट्याएर डुम्रेदेखि बेसारसम्मको 2 लेनको बाटो कम्तीमा चाहिँ 8 देखि 10 मिटरसम्मको फराकिलो बाटो निर्माण गर्ने, साथै चाहिँ त्यो बेसारदेखि मनाङसम्मको बाटो पिच गर्ने, त्यसको लागि चाहिँ परियोजना परिचालन गरेर चाहिँ यो आर्थिक वर्षमा बजेट व्यवस्थापनलाई पनि भनेको छु। उहाँले त्यसमा चाहिँ सहमति जनाउनु भएको छ। त्यस्तै प्रकारले हाम्रो गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको पोखरा, भीमात, टेटगाउँ र अरुणखोला र त्रिवेणी जोड्ने जुन सडक छ, यो सडकमा यस वर्ष पनि हामीले थोरै पैसा छुट्याएको, नेपाल सरकारले पनि केही न केही पैसा छुट्याएर चाहिँ हामीले माथिबाट गर्दै आएको, नेपाल तलबाट गर्दै आएको, तर त्यो बजेट साह्रै चाहिँ न्यून बजेट भएको हुनाले यसपटक चाहिँ पर्याप्त बजेट चाहिँ छुट्याउने र कहाँ चाहिँ हामीले सुरुङ खन्नुपर्छ, टनल खन्नुपर्छ त्यसको पनि अध्ययन गर्ने र यो बाटोलाई चाहिँ हामीले 3 वर्षभित्र सक्नुपर्छ भन्ने आधार सम्बन्धमा माननीय मन्त्रीहरूसँग मेरो कुरो भएको छ। उहाँले यसमा पनि सहमति जनाउनु भएको छ। त्यस्तै प्रकारले पोखराको चाहिँ रिङ रोडको बारेमा पनि हामीले कुरो उठाएका छौँ र उहाँले त्यसमा चाहिँ यसपटक चाहिँ मैले चाहिँ निर्माणकै काम सुरु नभए पनि कमसेकम यसमा डिपिआर तयार गर्ने चाहिँ रकम छुट्याइदिनु भयो भने अर्को वर्षदेखि यो चाहिँ बाटो चाहिँ यो चाहिँ पोखरा चक्रपथ निर्माणको काम प्रारम्भ हुन सक्ला। यद्यपि डिपिआरको काम चाहिँ तपाईँको चाइनिजहरूले पनि गरिराखेको स्थिति चाहिँ भन्ने चाहिँ सहमति हो, तर लकडाउनको कारण त्यो रोकिराखेको स्थिति चाहिँ छ। र हामीले यति चाहिँ काम चाहिँ हामीले 27 गते दिन गऱ्यौँ। 28 गते चाहिँ हामी पुनः एकपटक चाहिँ अर्थमन्त्रीसँग भेट गऱ्यौँ। अर्थमन्त्रीसँग भेट गरेर हामीले नेपाल सरकारको बजेटको प्रायोरिटीको क्षेत्र के हो अहिले, उहाँले चाहिँ शिक्षा स्वास्थ्यलाई अलिकति प्रायोरिटी दिनुपर्ने स्थिति चाहिँ भन्नुभएको छ र हामी उहाँसँग चाहिँ प्रदेशले निर्माण गर्नुपर्ने कमसेकम 10वटा चाहिँ आयोजनाहरू। पहिलो आयोजना अघि नै मैले भने डुम्रे बेसीसर मनाङको सडक, दोस्रो पोखरा भीमा डेढगाउँ अरुणखोला त्रिवेणी धाम सडक, तेस्रो पोखरा चाहिँ चक्रपथ, चौथो चाहिँ पोखरामा निर्माण हुने लेखनाथ सामुदायिक लाइन्स अस्पतालमा निर्माण अस्पताललाई रूपान्तरण गर्ने निर्माण हुने सङ्क्रामक तथा सरुवा रोग विशेष अस्पतालको निर्माणको लागि रकम छुट्याउनु पर्ने। तेस्रो चौथो पोखरामा गण्डकी प्रदेशमा एउटा शिक्षण अस्पताल स्थापना गर्नुपर्ने, त्यसको लागि आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने। पाँचौँ अब यो पोखरा चक्रपथको कुरा भइहाल्यो। छैटौँ चाहिँ गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी जनशक्तिको पनि विकास गर्नुपर्ने, शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने हुनाले यसमा चाहिँ आवश्यक रकमको प्रबन्धको लागि। छैटौँ पौडी टारको चाहिँ पोखरा र कास्की जिल्ला र तनहुँ जिल्लाको बिचको चाहिँ पौडी टारको चाहिँ निर्माण हुन हामीले प्रस्तावित गरेको चाहिँ प्रदेश औद्योगिक क्षेत्र निर्माणको लागि, त्यसको पूर्वाधार निर्माणको लागि चाहिँ यसपटकको बजेटमा चाहिँ कार्यक्रम समावेश गर्नुपर्ने कुरा र त्यस्तै नवलपुर जिल्लाको लोकामा चाहिँ निर्माण हुन लागेको हामीले प्रस्तावित गरेको पोखरा प्रदेश औद्योगिक क्षेत्र निर्माणको कुरा पनि हामीले उठाएका छौँ। त्यस्तै प्रकारले चाहिँ गण्डकी प्रदेश सरकारको प्रशासनिक केन्द्र निर्माण गर्ने, त्यसको चाहिँ भवन निर्माण गर्ने कुरा पनि हामीले प्रस्ताव गरेका छौँ। र त्यस्तै प्रकारले चाहिँ नवलपुर नयाँ जिल्ला भएको हुनाले नवलपुर जिल्लामा चाहिँ जग्गा पनि प्राप्त भएको छ, प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ। त्यहाँ चाहिँ सङ्घीय चाहिँ जिल्ला स्तरका सङ्घीय कार्यालयहरू, प्रदेश जिल्ला स्तरका प्रदेश कार्यालयहरू र कागजपत्र नगरपालिकाको कार्यालय सहितको एउटा एकीकृत प्रशासनिक केन्द्र निर्माणको लागि चाहिँ हामीले यसपटक चाहिँ बजेटको व्यवस्थापन गर्ने भनेर चाहिँ प्रस्ताव गरेका छौँ। यस अतिरिक्त फेवातालको संरक्षण र विकास र सौन्दर्यीकरणको चाहिँ आयोजनाको पनि हामीले माग गरेका छौँ। त्यस्तै प्रकारले केही अरू चाहिँ योजनाहरू पनि हामीले सबै के अरे माग गरेर भनेका छौँ। उहाँले चाहिँ आवश्यक चाहिँ खास गरेर शिक्षा स्वास्थ्यसँग सम्बन्धित र यो चाहिँ उद्योगसँग सम्बन्धित चाहिँ यो निर्माणको कामहरूमा विशेष ध्यान दिनुभएको छ। सडकको कुरा चाहिँ भौतिक मन्त्रीसँग पनि भनेका छौँ, उता योजना आयोग पनि भनेका छौँ र उहाँलाई पनि राखेका छौँ। यति कुराहरूको बारेमा हामीले छलफल चलाउँ, नीतिगत छलफलको कुराहरू, बजेटरी छलफलको कुराहरू, नीति कार्यक्रममा समावेश गर्ने विषयहरूको बारेमा चाहिँ नेपाल सरकारको अहिलेको चाहिँ अवधारणा बुझ्ने काम, उहाँहरूसँग चाहिँ संवाद गरेर गण्डकी प्रदेश सरकारको बजेटको सीमा, त्यसले चाहिँ प्रायोरिटी दिनुपर्ने कुराहरूसँग पनि बारे पनि हामीले उहाँहरूसँग छलफल चलाएका छौँ। यति चाहिँ कामको लागि हामी गण्डकी प्रदेशको योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी शर्मा सहित चाहिँ म चाहिँ गएर सबै कामहरू चाहिँ हामीले हिजो सम्पन्न गरेका छौँ, भेटघाटको कुराहरू। त्यस प्रकारले त्यसपछि हामीले चाहिँ स्वास्थ्य मन्त्रीसँग पनि मैले भेट्न पाएन, तर मैले चाहिँ डाक्टर गिरिधारी शर्मा जिल्ला स्वास्थ्य मन्त्री र उद्योग मन्त्रीलाई भेट्न चाहिँ के अरे हामीले उहाँले भेट्नु भएको छ। र त्यो उद्योग मन्त्रीलाई भेट्ने कुरा चाहिँ दुईवटा चाहिँ औद्योगिक क्षेत्रको निर्माणको लागि सहयोग गर्ने कुरा, स्वास्थ्य मन्त्रीलाई भेट्ने कुरा चाहिँ दुईवटा चाहिँ तपाईँको अस्पतालहरू, खास गरिकन चाहिँ गण्डकी शिक्षण अस्पताल र यो लेखनाथ सामुदायिक लाइन्स अस्पताललाई चाहिँ सङ्क्रामक र सरुवा रोग अस्पतालमा विकास गर्ने कुरा को बारेमा पनि उहाँलाई हामीले जानकारी गराएका छौँ। त्यस पछाडि हामीले चाहिँ मैले चाहिँ उप प्रधानमन्त्रीसँग भेटेर अहिलेको वर्तमान राजनीतिक परिस्थितिको बारेमा छलफल चलाएको छु र प्रधानमन्त्रीसँग भेटघाट गरेर चाहिँ अहिले चाहिँ यो नीति कार्यक्रमको बारेमा अहिले भारतले चाहिँ हाम्रो लिपुलेख लिम्पियाधुरामा निर्माण गरेको चाहिँ सडक को स्थिति, भारतको हस्तक्षेपकारी नीति र नेपाल सरकारले लिनुपर्ने कुराहरूको बारेमा पनि उहाँसँग चाहिँ मैले छलफल गरेको छु। त्यस्तै प्रकारले चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ यो नयाँ नीति कार्यक्रम र बजेटको बारेमा पनि केही कुराकानी गरेको छु। र गण्डकी प्रदेश सरकारले अरू विभिन्न चाहिँ देशको चाहिँ दात्री संस्थाहरू र विभिन्न चाहिँ के अरे देशका विभिन्न संस्थाहरूसँग देशहरूसँग चाहिँ खास गरेर चाहिँ दुधको विकासको सन्दर्भमा, अस्पताल निर्माणको सन्दर्भमा, युनिभर्सिटी निर्माणको सन्दर्भमा भइरहेका चाहिँ के अरे विकासका कुराहरू र द्विपक्षीय सम्बन्धमा चाहिँ देखा परेका कुराहरूलाई चाहिँ विकास भइरहेका कुराहरूलाई चाहिँ हामीले जानकारी गराएर एक आपसमा चाहिँ अन्तर्क्रिया चाहिँ विचार आदान प्रदान गर्ने कामहरू गरेका छ। नेपाल सरकारले त्यसमा चाहिँ आवश्यक सहयोग गर्ने वचन पनि उहाँले दिनुभएको छ। यसपटक चाहिँ मैले यसपटक पनि चाहिँ अघिल्लो पटक छुट भएका केही चाहिँ के अरे टेलिभिजन च्यानलहरू, खास गरेर सगरमाथा टेलिभिजन च्यानल वर्तमान स्थितिमा पार्टीको आन्तरिक जीवनको कुरा, त्यसलाई कसरी व्यवस्थापन गर्ने र अहिले चाहिँ तपाईँको भारतले हाम्रो नेपालको चाहिँ भूमिमा जसरी अतिक्रमण गरिरहेको छ, नयाँ सडक बनाएको छ, त्यसको बारेमा चाहिँ नेपाल सरकारले लिनुपर्ने नीतिहरूको बारेमा, त्यसबारे हाम्रो पार्टीको धारणा, नेपाल सरकारको धारणाको बारेमा पनि चाहिँ अन्तर्वार्ता दिने काम सगरमाथा टेलिभिजन, माउन्टेन टेलिभिजन र अरू कुन
नेपाल खबर, नेपाल लाइभ।
टेलिभिजन र एभिन्युज टेलिभिजनमा मैले अन्तर्वार्ता दिएको छु। त्यस्तै कारणले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र चाहिँ उपचारको क्रममा गण्डकी प्रदेश सरकारले लिएका नीतिहरू, गरेका कामहरू को बारेमा इमेज च्यानलमा फेरि अलग्गै छुट्टै चाहिँ तपाईँको यो के अरे कोरोना भाइरस सम्बन्धी इन्टरभ्यू पनि मैले दिएर आएको छु। गण्डकी प्रदेश सरकारको चाहिँ अवधारणा बताउने काम पनि गरेको छु। त्यसबाट त्यस्तै अनलाइन पत्रिकाहरू नेपाल खबर.com र नेपाल लाइभ.कमसँग पनि मैले अन्तर्वार्ता दिएर अहिलेको वर्तमान परिस्थितिमा पार्टीले चाहिँ गर्नुपर्ने भूमिकाहरू, नेपाल सरकार र प्रदेश सरकारले निर्वाह गर्नुपर्ने भूमिकाहरू र यो भारतीय हस्तक्षेपको विरुद्धमा चाहिँ नेपाल सरकार, नेपाली जनता र सबै तहका सरकारले चाहिँ गर्नुपर्ने भूमिकाको बारेमा पनि अन्तर्वार्ता दिएर चाहिँ पार्टीको र गण्डकी प्रदेश सरकारको र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ धारणाहरू चाहिँ जनताको बिचमा स्पष्ट पार्ने काम चाहिँ भएको छ। यति होला होइन?
हजुर।
त्यसपछि आज बिहान म चाहिँ के अरे 10:30 बजे पोखरा आइपुगेँ र आज म दिनभरि चाहिँ नीति तथा कार्यक्रममाथिको छलफल, गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2077/78 को नीति तथा कार्यक्रमको मस्यौदामाथि छलफल गर्ने काम चाहिँ गरियो। र त्यस सन्दर्भमा जाल्पा लघुवित्त वित्तीय संस्था लिमिटेडबाट प्राप्त 55,000 रुपियाँ ग्रहण गर्ने काम गर्यो। उहाँहरूलाई म जाल्पा लघुवित्त वित्तीय संस्था लिमिटेडका चाहिँ सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उक्त संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। आज चाहिँ हाम्रो अपडेट चाहिँ यति नै हो। Thank you.